जय मसीह सबैजनालाई। आज बाइबलका नायकहरू शीर्षक अन्तर्गत रहेर चौथो नम्बरको श्रृङ्खला लिएर म हजुरहरूको उपस्थितिमा आएको छु। आज हामी याकुबको बारेमा हेर्नेछौँ। याकुब बाइबलका ती नायकहरूमध्ये हुन् जसले परमेश्वरको अनुग्रह र शक्तिलाई आफूलाई परिवर्तन गर्न लगाए। याकुबको जीवन हेर्दा हामी त्यसमा मानिसको सङ्घर्ष, छल र व्यक्तिगत आत्मिक खोज मात्र नभई हाम्रो आत्मिक सङ्घर्ष र परमेश्वरले हाम्रो जीवनमा गर्ने कृपा र आशिषको उदाहरण पनि हो। प्रियहरू, याकुब चाहिँ मुख्य गरेर छल र चलाकीपूर्ण कुराहरूको लागि चिनिन्छन्। विशेष गरी उनले ज्येष्ठ अधिकार पाउनका लागि आफ्ना बुवा इसहाक र आफ्ना जुम्ल्याहा दाजु एसावप्रति गरेको छलको लागि प्रख्यात छन्। याकुबको बारेमा उत्पत्ति 25बाट लेख्न सुरु गरिएको छ, जहाँ याकुब र एसावको गर्भमा नै द्वन्द्वको वर्णन गरिएको छ। याकुबको जन्म एसावको खुट्टा पक्रिएर जन्मिएको हो। त्यसैले याकुबको नाउँको अर्थ नै कुर्कुच्चा समात्ने हुन्छ। त्यसैले उत्पत्ति 27:36 अनुसार उसलाई ठगाहा भनेर पनि चिनिएको छ। याकुब आफ्नी आमा रिबेकाको मनपर्ने छोरा थिए भने एसाव चाहिँ इसहाकका प्रिय सन्तान थिए। याकुबले आफ्नो दाजु एसावलाई भोकले साह्रै भएको बेला एक कचौरा सुपको बदलामा एसावको ज्येष्ठ अधिकार प्राप्त गरे, जुन चाहिँ इसहाकको उत्तराधिकारको दोब्बर भाग हुने गर्दथ्यो। त्यसै गरी याकुबले एसावले पाउने आशिष पनि धोकाले खोसे। त्यस्तै गरेर उत्पत्ति 30:25देखि 43मा याकुबले आफ्ना काका लाबानलाई पनि छल गरेर ज्यालाको रूपमा थोप्ले र पेटारे भेडा बाख्राहरू हात पारे। याकुब एउटा छल गर्ने व्यक्ति भए तापनि परमेश्वरले उसको जीवनभर आशिष दिनुभयो। जब याकुब आफ्नो काका लाबान कहाँ जाँदै थिए, तब बेथेलमा ऊ निदाउँदा परमप्रभु प्रकट भएर उसलाई र उसका सन्तानहरूलाई आशिषको प्रतिज्ञा गर्नुभयो। त्यो घटनालाई याकुबको भर्याङ पनि भनेर भन्ने चिनिन्छ। याकुब आफै पनि छलको शिकार भएको हामी देख्छौँ। विशेष गरेर उत्पत्ति 29 अध्यायमा याकुबलाई उसको काकाले विवाहमा छल गरे। याकुबले 7 वर्षसम्म लाबानको काम गरे र तिनले विवाहका लागि राहेललाई मागे। तब लाबानले चाल चलेर आफ्नी जेठी छोरी लेआसँग विवाह गरिदिए। त्यसपछि थप 7 वर्ष उनले राहेललाई विवाह गर्नका लागि काम गरे। लाबानले याकुबको कामको ज्यालामा पनि तिनलाई छल गरे। त्यसपछि याकुबले आफ्ना श्रीमतीहरू, सन्तानहरू र सम्पत्तिहरू बाँधेर लाबान कहाँबाट भागेर गए। तब लाबानले याकुबलाई गिलाद पहाडमा भेट्टाए र त्यहाँ तिनीहरूले एक आपसमा सम्झौता गरे। याकुब त्यसपछि आफ्नै देश र आफ्नै दाजु एसाव कहाँ फर्कने निधो गरे अनि तिनले नम्रता साथ एसावसँग भेट गर्नलाई दूतहरू पठाए। त्यस रात याकुब आफ्नो पालमा एक्लै हुँदा याकुब परमेश्वरसँग कुस्ती लडे र तिनले परमेश्वरबाट आशिष पाए, जहाँ अब तिनको नाउँ याकुबबाट इस्राएल राखियो, जसको अर्थ हुन्छ परमेश्वरसँग लडन्त गर्ने। याकुबले आफूलाई समर्पण गर्न नखोजेको देखि स्वर्गदूतले याकुबको कम्मरमा छोएर घाइते तुल्याए। अब याकुब नयाँ नाउँ पाएर आफ्नो पुरानो छली जीवन खुट्टा तान्ने कामबाट पर भए। त्यसपछि याकुबकी श्रीमती राहेलले बेन्यामिनलाई जन्म दिएर तिनी मरिन्। समयको अन्तरालसँगै विभिन्न घटनाहरूपछि याकुबका छोरा योसेफ मिश्रको फारो पछिको शक्तिशाली उत्तराधिकार भए अनि याकुब आफ्ना सन्तानहरूसँगै मिश्रमा लागे। मिश्र देशमा गएको केही वर्षपछि तिनी पनि त्यहीँ मरे र तिनको लासलाई मिश्र देशबाट सुगन्धित मसलाहरू दलेर कनान देशमा लगेर गाडियो। याकुब आफ्नो चालमा सुरुवातमा छली भए तापनि परमेश्वरले उसलाई परिवर्तन गराउनुभयो। उसले धेरै गल्तीहरू गर्यो, तर परमेश्वरको अनुग्रहले उसलाई डोर्याउनु भयो। याकुबले आफ्नो जीवनमा छल गर्यो, उसले धेरै सङ्घर्षहरू गर्यो, आफैले पनि धोका खायो, सन्तान जन्माउँदै जन्माउँदै गर्दा राहेललाई गुमायो, आफ्नो प्रिय छोरा योसेफसँग वर्षौँसँग बिछोड भई बस्नु पर्यो अनि अर्कै देशमा गएर मर्नु पर्यो। तापनि परमेश्वरले उसलाई म तिमीसँग छु भनी याद दिलाइरहनुभयो र आफ्नो बाचा र करारप्रति सधैँ अटल रहिरहनुभयो।